I don't ever slow up, no, I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.
I don't ever slow up, no, I don't take shit. I got no love for the fake.
Hello and नमस्ते, welcome back to my another vlog. स्वागत छ तपाईँहरूलाई चेत भ्लगमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। अनि स्वागत छ तपाईँहरूलाई चेत भ्लगमा, धेरै दिनपछि फेरि पनि नयाँ भ्लगमा। अनि तपाईँहरूलाई थाहा नै छँदैछ, अहिले चाहिँ हामी यहाँ तिन साला भेना मात्रै छौँ, तर अब तिनजनाबाट नि घट्नेवाला छौँ होइन। अहिलेको मौसमको कन्डिसन हेर्दा चाहिँ काठमाडौँमा भन्दा तराईमा चाहिँ एकदम चिसो बढिरहेको रहेछ होइन। काठमाडौँमा चाहिँ घाम लागिरहेछ, गर्मी भइरहेछ, तर तराईमा चाहिँ एकदम कुहिरो शीतलहरले चिसो बढिरहेको छ एकदमै। त्यहाँ दिदीहरूलाई पनि अलिक चिसोले गाह्रो भयो भन्ने फोनमा भनिरहनु भएको थियो। अनि त्यही भएर पनि अनि भेनाजुलाई कायन्सको पनि एकदम न्यास्रो लाग्यो भनेर चाहिँ कायन्सलाई भेट्न भनेर पनि भेनाजु चाहिँ आज सर्लाही जान लागिरहनु भएको छ होइन। अनि त्यही नै हो, अब चिसो छ, बच्चा सानो सानो बच्चाहरू धेरै छन् होइन, तिन तिनवटा सानो सानो बच्चा, अनि गाह्रो हुन्छ अब घरमा पनि त्यस्तो केयर गर्नलाई अनि यताउता गर्नलाई अरू खासै मान्छे हुनुहुन्न, बुवा मम्मी मात्रै हो। दाइ भाउजूहरू पनि हुनुहुन्छ हुन त होइन, दाइ भाउजूहरूले पनि सकेको गरिरहनु भएको छ। भाउजूको पसल छ, पसलमा पनि हेर्नु पऱ्यो, टाइम टाइममा आएर केयर गर्ने, तेल लगाइदिने, बच्चा हेरिदिने त गरिरहनु भएको, भाउजूले पनि सकेको चाहिँ गरिरहनु भएको छ। अनि भतिज छ दाइको, मेरो माइलो दाइको छोरा, हामी चाहिँ तिन दाजुभाइ हो होइन। कति हजुरहरूलाई थाहा होला नहोला, हामी चाहिँ तिन दाजुभाइ हो। अनि म चाहिँ सबभन्दा कान्छो, दाजुभाइमा पनि सबै सन्तानमा सबभन्दा कान्छो चाहिँ मै हो। अनि त्यही हो, माइलो दाइको एउटा छोरा छ, त्यो छोराले पनि अब इक्जाम सकेपछि चाहिँ बच्चाहरू हेरिदिने काम गरिरहेको गाउँमा दिदीहरूसँगै नै छ। अनि भाउजूले पनि टाइम टाइममा खानासाना बनाएर खुवाउने हेरिदिने त गरिरहनु भएको छ। तर बच्चाहरू लुगा धेरै फोहोर पार्छ, अब घामै नलागिदिएपछि लुगाहरू सुक्दैन, गाह्रो, त्यो चिज अलिकति प्रब्लमै परिरह। अनि त्यही भएर पनि अब दिदीहरूलाई अलिक गाह्रो भयो भनेर भेनाजु चाहिँ यहाँबाट कपडासपडा बोकेर आज चाहिँ जाँदै हुनुहुन्छ बच्चाहरूलाई भेट्नको लागि भनेर। अब केही दिन बस्नुहुन्छ होला, सायद सङ्क्रान्ति मानेर आउनुहुन्छ होला। हामीले चाहिँ सङ्क्रान्ति मानेरै आउनु भनेर भनिरहेको छौँ। अब के हुन्छ हजुरहरूले भ्लगमा, प्रिन्स कपाल भ्लगमा पनि देख्नुहुन्छ अब के के हुनेछ भनेर। अनि त्यही नै हो, अब हामी चाहिँ साला भेनामा को जाने को नजाने भनेर डिस्कस परिरहेको थियो होइन। दुईजनामा कहिले साला म जान्छु भनेर म रेडी हुने, कहिले भेना जान्छु भनेर रेडी हुने गर्दा गर्दै गर्दा गर्दै अनि लास्टमा चाहिँ भेनाजु नै जानलाई जुरेको रहेछ होइन। मैले जान्छु भनेर हिजोकै टिकट भइसकेको थियो मेरो, अनि 2 बजेको थियो मेरो फ्लाइट। अनि तर म चाहिँ 1, 1:30 बजेसम्म पनि रेडी भएको थिइनँ, म बाहिर थिएँ होइन। मैले एउटा स्कुटर लिएको छु न्यु इयरको दिन पारेर, अनि त्यो स्कुटरको पूजासुजा गरेको भएर चाहिँ अलिकति म भ्याइनँ। अनि त्यही भएको कारणले चाहिँ त्यो टिकट पोस्टपोन गरेर अनि आज सङ्कल्प भेना जाँदै हुनुहुन्छ। त्यही नै हो, मेरो चाहिँ अब प्लेन चढ्ने रहर पुरा होला होला जस्तो भएको थियो यतिखेर चाहिँ, तर एट the end पुरा भएन। फेरि मलाई जहाँसम्म लाग्छ यो मेरो नेसनल प्लेन चाहिँ चढिँदैन जस्तो छ, डोमेस्टिक चाहिँ अब इन्टरनेसनल प्लेनै चढिन्छ जस्तो छ डाइरेक्ट होइन। धेरैचोटि अब 2-3 दिन भइसकेको छ, म कहिले म जाने कहिले भेनाजु जाने भएर बसिरहेको थियो हामी चाहिँ। अनि तर लास्टमा चाहिँ भेनाजु नै जानुभयो। अब दिदीहरूलाई लिएरै आउनुहुन्छ होला सकेसम्म, ल्याउनु भएन भने म लिन जान्छु। अनि यता हाम्रो रियान्सको पनि, कल्पना दिदीको छोरा रियान्सको पनि अब जाडोको छुट्टी हुन्छ, उसलाई पनि लिएर जाउँला भनेर सोचिरहेको छु म चाहिँ। एकै गरी गएँ भने 2-4 दिन उसलाई पनि घुमाउँ रमाउँछ भनेर। उसलाई अब घुमाउने मान्छे छैन, यत्तिकै घरमै कोठामै बस्नुभन्दा चाहिँ 2-4 दिन गाउँमा गएर आमा बाबासँग भेटेर आउँछ भनेर चाहिँ सायद म लान्छु होला छुट्टी भएपछि। सो त्यही नै हो गाइस। अनि एकदमै न्यास्रो लागिरह मलाई चाहिँ कायन्स दियान्सको बिचरा, फोन गर्दा चाहिँ न्याउरो भएर बस्छ, बोल्नै कस्तो रोला जसरी बसिरहेको हुन्छ नि, कस्तो माया लाग्छ कि अब यहाँ यत्रो बिगाई काम गरेर चकचक गरेर बसिरहेको मान्छे, उफ्रिने हल्ला गर्ने गरेको मान्छे बिचरा न्याउरो पर्छ फोन गर्नु बित्तिकै। कस्तो उनीहरूलाई पनि याद आइरह होला, भन्न नसके पनि होइन, याद आइरह होला। अनि भेनाजु जानुभयो, ठिकै छ, भेनाजुले केयर गर्नुहुन्छ होइन। म गएको भए पनि भान्जाहरूको केयर गर्ने नि भनेर जानु लागेको थिएँ। सो भेनाजु जानुभयो, भेनाजुले अब केयर गर्नुहुन्छ भान्जाहरूलाई, अनि राम्रोसँगले दिदीलाई लिएर आउनुहुन्छ होला सायद। सो त्यही नै हो। अनि अब चाहिँ कति दिनको लागि अब साला भेना दुईजना मात्रै हुने हो होइन। झन् अब शून्य थियो घर, झन् धेरै शून्य हुने भयो। दुईजना मात्रै हुँदा झन् के होला, तिनजना हुँदा त वाक्क हुन्थ्यो, तिनजना तिनतिर हुन्थ्यो, कहिले कहिले तिनजना एकै ठाउँमा एउटै खाटमा डल्लो परेर बसिरहेको हुन्थ्यो होइन। कहिले यता कहिले उता भइरहेको हुन्थ्यो हामी तिनजना पनि। अब दुईजना मात्रै हुने भयो केही दिनको लागि, केही छैन, ठिकै छ। अब कहिलेकाहीँ यस्तै हो होइन। अब साला भेना अब दुईजना मात्रै हुन्छ। सो त्यही हो, घर चाहिँ एकदम शून्य छ। अब कतिपय भिडियो बनाउँदाखेरि आउट साइड टकिङहरू धेरै हुन्थ्यो, अहिले चाहिँ साइड टकिङ केही पनि छैन, एकदम शान्त छ। भान्जाहरूलाई अब भान्जा भान्जी पनि, अब भान्जी नै ठुलो भइसक्यो होला सायद, एक महिनाको हुँदा लगेको, अब लगभग 8-10 दिन त भयो होला दिदीहरू गएको। 8-10 दिनमा कति चेन्जहरू आइरहेको हुन्छ बच्चाहरूको, सानो जन्मेको बच्चाहरूको चाहिँ होइन। सो त्यही नै हो, हामी चाहिँ एकदम मिस गरिरहेछौँ। यो भिडियो हेरिरहेछौँ, मेरो कायस दियास भान्जाहरूले हेरिरहेछौँ भने पनि एकदम मिस गरिरहेको छ मामाले। हामी गएर मामालाई ढुक्क भएर मामा बसेको छ भनेर नसोच्नु होला। हामी यहाँबाट मामा बाबा सबैले मिस गरिरहेछौँ। राम्ररी बस, आफ्नो केयर गर होइन। बाबा आउँदै हुनुहुन्छ, संकल्प भिनाजु आउँदै हुनुहुन्छ। सो एकदम खुसी भएर मामा घरबाट दुई चार शब्द सिकेर आऊ, मामा घरको नाक राखिदेऊ भन्न चाहन्छु होइन। म चाहिँ 2-4 हप्ता बसेपछि एक दुईवटा शब्द त सिकेर आउनु पऱ्यो नि त होइन। कायस दियासले अलिकति चेन्ज त आउनु पर्ने, ओहो मामा घर गएर यति चाहिँ जानेछ है भन्ने होस्। सो त्यही नै हो। अब चाहिँ भिनाजुको लागि चिया सिया रेडी गरिदिन्छु। अहिले चाहिँ नुहाउन जानुभएको छ, नुहाएर निस्केपछि चिया सिया खाएर रेडी भएर अनि एयरपोर्टसम्म पुऱ्याइदिनु पऱ्यो। सो अब लेट हुन्छ, धेरै टाइम लाउनु पनि भएन, अलिकति अगाडि नै जानुपर्ने हुन्छ। अगाडि नै गएर जान नि फेरि कसरी जानु, फेरि नेपालको एयरलाइन होइन, एकदमै डिले भए अब अलिकति मधुरो आकाश अलिकति धमिलो हुनु त चाहिँ प्लेन रोकिहाल्छ। अनि त्यो ठिक्क टाइममा अब निस्किनुपर्छ, फेरि ढिलो गऱ्यो भने पनि छुट्ला भन्ने टेन्सन होइन। सो आज हाम्रो भेनाजुको चाहिँ यात्रा सुरु हुन लागेको छ, देख्न सक्नुहुन्छ प्याक स्याक गरेर। छोराको साह्रै याद आयो अरे, न्यास्रो लागेर दौडेर
ससुराली बसेर। खासमा यहाँ प्लानिङ चेन्ज भएको भएकै गरेर भाइ जाने भन्नुभएको थियो। भाइ मैले टिकट काटेँ, भाइ जाने, भाइ फेरि म जाने भन्दा भन्दा लास्टमा म हिँड्नु पऱ्यो। किनभने उहाँ चाहिँ अब बच्चाहरू धेरै छ नि त, बच्चाहरू धेरै भएको भएर काव्य दिव्यलाई चाहिँ अलिकति गाह्रो भयो। अब यहाँ त्यत्रोजना हामी चार पाँचजनाले ह्यान्डल गरिरहेको बच्चाहरूलाई एक्कासी अब उनीहरूले मात्रै गाह्रो भयो भने त मम्मी बुवाहरू हुनुहुन्छ, अब सबैजना मान्नु त मान्नुहुन्छ, तर अति नै के भन्छ अलिक गाह्रो भयो भन्ने जस्तो भएर चाहिँ म जानु लागेको। एक्कासी अनप्लानिङ गरेको, खै हेरौँ अब सबैले सुनाएको चाहिँ छुइनँ, आउँछु पनि भनेको छैन, को जाने को जाने नि कन्फर्म थिएन क्या, त्यो भएर चाहिँ अनप्लानिङ तरिकाले जानु आँटेको। अब म चाहिँ जानु पऱ्यो, ढिलो पनि भइसक्यो, हुन आँटिसक्यो, अब म चाहिँ लाग्छु। सो गाइज के भन्ने अब निस्क्यो होला, अस्ति बेला त्यही होला, सरप्राइज ससुराल बसेँ, सरप्राइज गर्नु पऱ्यो।
निस्क्यौँ होला अब, फेरि फ्लाइट छुटेर कोही न कोही होला फेरि भाइ जाने कि भिनाजु जाने भन्दा भन्दै। दिदीहरूको लागि चाहिँ भिनाजु एकदम सरप्राइज दिने तरिकाले जाँदै हुनुहुन्छ। अब चाहिँ
त्यो ब्याग ज्याकेट नलाउने जाडो हुन्छ।
म पुऱ्याउँछु तपाईँलाई एयरपोर्टसम्म, चिन्ता नलिनु। सो गाइज भेनाजु चाहिँ निस्किसक्नुभयो होइन। अब चाहिँ म भेनाजुलाई एयरपोर्टसम्म छोड्न जान्छु है। अनि त्यही नै हो, राम्रोसँगले जानु होला भन्न चाहन्छु भेनाजुलाई चाहिँ। अनि दिदीहरूलाई एकदम सरप्राइज दिनु होला, दिदीहरू चाहिँ एकदम आश्चर्यचकित होस् होइन। अनि अब मम्मीहरू सबैजनाले नभनिकन जानु लाग्नु भएको जो सरप्राइज हुने भयो उहाँहरूलाई पनि एकदम खुसी लाग्यो होला सायद होइन। सधैँ शून्य हुने घर अब एक्कासी खुसी मिल्नेछ, सबैजना हाँसी खुसी हुनेछन् होइन। सो त्यही नै हो, म चाहिँ स्कुटर सिस्कुटर निकालेर फाँडी हान्नु पऱ्यो भेनाजुसँग। हजुर पूजा पनि भइसक्यो।
आज स्कुल पनि जानु पर्यो, छिटो फास्ट हिँड्नु।
सो प्याकिङ स्याकिङ भएर हाम्रो लोडछोड भइसक्यो। यहाँ चाहिँ मोबाइलको कभर टल्काउँदै हुनुहुन्छ होइन। डर लागेको दर दर भ्लग जानु पऱ्यो भनेर मोबाइलको ग्लास ग्लास फेरेर टिलिक्क पारेर लाँदै हुनुहुन्छ। फेरि टाइम पनि धेरै भइसक्यो, अब टल्काउँदा टल्काउँदा उता प्लेन टल्क्यो भने तनाव हुन्छ, चाँडो गएर जानुपर्ने हुन्छ। सो म चाहिँ भेनाजुलाई छोड्न एयरपोर्ट आइसकेको छ होइन। पार्किङबाट हामी जाँदैछौँ। यता हुनुहुन्छ हाम्रो सङ्कल्पजी, सुटकेस घटाउँ पुऱ्याउँदै हिँड्नु भएको।
मिलाएर।
मलाई चाहिँ प्लेन चढ्नलाई जुराएकै छैन जस्तो छ, एकैचोटि इन्टरनेसनल प्लेन चढ्न जुरा जस्तो छ होइन। गाउँ जाने भनेर दुईचोटि टिकट काट्यो, क्यान्सल गर्नु पऱ्यो होइन। ठिकै छ, एकैचोटि इन्टरनेसनल चढ्दा। सो यहाँ चाहिँ भेनाजुको दुई चारवटा फोटो जाँदैछ, ट्राभलिङ टु सर्लाही भन्दै होइन।
सुटकेसदेखिको सब रेडी भइसक्यो। अब 10 बजेको हो होइन, लगभग भित्र छिर्नुपर्ने हुन्छ अन्तरिक्ष टर्मिनल।
ल म चाहिँ लाग्यो, ल भाइ लागेँ।
ल bye bye, have a safe travel, राम्रोसँगले जानु होला।
भान्जा भान्जी लिएर आउँछ।
भान्जा दिदीलाई भान्जीलाई सम्झाएछ भनिदिनु होला, मम्मीहरूलाई सम्झाएछ भनिदिनु होला।
मम्मीहरूलाई के भनिदिनु छ?
फेरि आउला म केही दिनपछि।
मम्मीहरूलाई ल ल भाइ पनि आउने भन्नुभएको छ, ल म गएँ ल।
ल बाई बाई। सो भेनाजु चाहिँ जानुभयो, अब म चाहिँ फर्किन्छु घरतिर। अनि त्यही नै हो, अब दिदी भेनाजु दिदी भान्जा भन्दै अब चाहिँ केही दिनपछि सायद काठमाडौँ फर्किनुहुन्छ होला। सो यो चाहिँ हो हाम्रो डोमेस्टिक एयरलाइनको पार्किङ। अनि त्यहाँ चाहिँ छ हाम्रो आशिका तामाङले माहौल कट्टा हान्न थालेको ठाउँ होइन, थर्काएको मान्छेहरूलाई थर्काएको, जति थर्कायो भने पैसा लिइहाल्छ होइन। सो यो चाहिँ मेरो स्कुटर है। हामी चाहिँ 8-9 जनाको ग्याङ थियौँ होइन कोठामा पहिला चाहिँ, अनि बिस्तारै बिस्तारै घट्दै घट्दै 3 जनामा आइपुग्यौँ। 3 जनाबाट घटेर अहिले चाहिँ 2 जनामा छौँ। अब साला भएन के गरी बस्ने हो, वाक्क दिक्क हुन्छ 2 जनामा त, 3 जना हुँदा त वाक्क लाग्थ्यो, अब झन् 2 जना भयो होइन। ठिकै छ, 2-4 दिनपछि फेरि आउनुहुन्छ होला। सो त्यही नै हो, म चाहिँ अब फर्किन्छु, खानासाना बनाउनुपर्छ घर गएर होइन। त्यही त हो नि, छोरी मान्छे नभएको घर। म चाहिँ एयरपोर्ट पुगेर आएको, एकदमै थकाइ लाग्यो है। अब साला भेना के खाना बनाउनु, जाउँ बाहिर कतै खाऊँ भनेर भन्दै हुनुहुन्छ विकल्प भेनाजुले चाहिँ। अनि यसो बाहिरतिर गएर खानासाना खानेछौँ हामी चाहिँ है, हेर्दै गर्नु होला। साला भेना दुईजना जानेछौँ, होटेलमै खानेछौँ होइन, खाना पकाउनु परेको छैन, रमाइलो भइरहेछ है। सो अब चाहिँ काठमाडौँमा हामी साला भेना मात्रै बाँकी भएको छौँ।
गयो सङ्कल्प।
संकल्प भेना चाहिँ पुगिसक्नु भयो होला सायद,
डिले छ आज नि, भइहाल्छ नि, मौसमले उताको मौसम हुन्छ।
आज पनि डिले भयो अरे। अनि अब दुईजना मात्रै के भान्सामा थाल भाँडा जुठो गर्नु भनेर हामी चाहिँ यतैतिर खाजा खाना खान आएको छौँ। ठ्याक्क यहाँ कुर्दा कुर्दै अघि चाहिँ डेन्जर एक्सिडेन्ट भयो कि यहाँ रोडमा, ऊ अझैसम्म गएकै छैन, बुडाङ बुडुङ दुई तिनवटा लड्यो। सधैँ यो लाइनमा चाहिँ एक्सिडेन्ट भए भए गर्ने कि, अस्ति पनि भइरहेको थियो होइन। झ्यालबाट जे होस् एक्सिडेन्टहरू हेर्न पाइन्छ है। के खाने भयो त तपाईँ? खाना खाने कि ढिँडो खाने? ढिँडो नि पाउँछ नि यहाँ। सो गाइज अब चाहिँ दुईजना साला भेना छौँ है, अनि हामी चाहिँ खानासाना खाएर फर्क्यौँ। अनि त्यही नै होस्, हामी चाहिँ सबजनालाई मिस गरिरहेछौँ, एकदम बोरिङ भइरहेछ घरमा बस्न पनि होइन। भेनाजु चाहिँ खाना खाएर त्यतैबाट चाहिँ साथीहरू भेटेर आउँछु भनेर जानुभयो, म चाहिँ घर आइरहेको छु होइन। घर आएर एक्लै बसिरहेको छु, कति शून्य लागिरहेछ, कतै जाउँ भने नि कहाँ जाउँ कहाँ जाउँ भइरहेछ। अब चाहिँ एक दुई दिन दिदीहरू नआउँदासम्म यसो घुमघाम पनि गर्नु पर्ला जस्तो छ, किनभने यसरी घरमा दुमदुम्ती बसेर चाहिँ पार लागिँदैन, दिन बिताउन नि गाह्रो लागिरहेछ होइन। अनि यसो अब घुमघाम गरिन्छ। अनि अब कतिजनाले चाहिँ सोनिया खोइ त भिडियोमा भन्दै हुनुहुन्थ्यो, हामी किर्तिपुरको सशत्वमा जाँदाखेरि पनि कमेन्ट गरिरहनु भएको थियो, न्यु इयरको भिडियोहरूमा पनि कमेन्ट गरिरहनु भएको थियो होइन। ऊ चाहिँ राति राति कतै हिँड्न खोज्दैन होइन, रातिको समयमा कतै पनि जान निस्किन खोज्दैन। त्यो एक प्रकारको राम्रै कुरा हो होइन। त्यही भएर उसलाई चाहिँ नलगिकन म भेनाजु अनि हामी साला भेनाहरू मात्रै घुमेका थियौँ। सो सोनियालाई पनि नेक्स्ट भ्लगमा लिएर आउनेछु भन्दै आजलाई चाहिँ छुट्नेछौँ। हेर्दै गर्नुहोला चेत भ्लग, साथ सपोर्ट माया गर्दै गर्नुहोला, लाइक सेयर सब्सक्राइब गर्नुहोला भन्दै आजलाई छुट्टिन्छौँ। Thank you so much for watching, bye bye, see you.